यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि साँझ भिडियो कन्फरेन्सको माध्यमद्वारा विकसित भाइब्रेन्ट भिलेज कार्यक्रम 2026 का प्रतिभागीहरूसित बातचीत गर्नुहुनेछ। असममा बाढको स्थिति गम्भीर बनिरहेको छ। 1 लाख भन्दा अधिक मानिसहरूले राहत शिविरहरूमा शरण लिइरहेका छन्। जम्मू कश्मीरमा भारी वर्षाको कारण लगातार 6 दिनसम्म निरस्त रहेको श्री माता वैष्णव देवी यात्रा आजदेखि पुनः शुरू भएको छ। र भारतका स्क्वास खेलाडी अनाहत सिंहले इतिहास रच्दै विश्व जुनियर स्क्वास च्याम्पियनसिपको महिला सिंगल्स फाइनलमा स्थान पक्का गरेकी छन्। अब समाचार विस्तारमा। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। श्री प्रधानले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो राजीनामा सुम्पिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि साँझ भिडियो कन्फरेन्सको माध्यमद्वारा विकसित भाइब्रेन्ट भिलेज कार्यक्रम 2026 का प्रतिभागीहरूसित बातचीत गर्नुहुनेछ। यस अवसरमा सबै राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूका प्रतिनिधित्व गर्ने 400 भन्दा अधिक युवा प्रतिभागीहरूले प्रधानमन्त्रीसित बातचीत गर्नेछन्। विकसित भाइब्रेन्ट भिलेज कार्यक्रमको आयोजन गत महिनाको 4 देखि 30 तारिकसम्म दुई चरणहरूमा गरिएको थियो, जसमा लद्दाख, हिमाचल प्रदेश अनि उत्तराखण्डको 74 भाइब्रेन्ट गाउँहरूलाई सामेल गरिएको थियो। प्रतिभागीहरूको चयन एक राष्ट्रव्यापी अनलाइन प्रश्नोत्तरी प्रतियोगिताको माध्यमद्वारा गरिएको थियो। तीमध्ये 3 लाख भन्दा अधिक युवाहरूले भाग लिएका थिए। कार्यक्रम अन्तर्गत प्रतिभागीहरूले स्थानीय समुदायहरूसित रहेर स्वच्छता अभियान, सरकारी योजनाहरूबारे जागरूकता अभियान, युवा सम्मेलन, सांस्कृतिक आदान प्रदान कार्यक्रम, वृक्षारोपण अभियान, मिनी मोडल पञ्चायत सिमुलेसन, स्थानीय कारिगरहरूसित बातचीत अनि रणनीतिक महत्वका संस्थानहरूको भ्रमण जस्ता गतिविधिहरूमा भाग लिएका थिए। असममा बाढको स्थिति गम्भीर बनिरहेको छ। 1 लाख भन्दा अधिक मानिसहरूले राहत शिविरहरूमा शरण लिइरहेका छन्। सबैभन्दा अधिक प्रभावित जिल्ला शिवसागर, चराइदेव अनि जोरहाट हुन्। ताजा रिपोर्ट अनुसार बाढको कारण अझ 14 व्यक्तिहरूको मृत्यु भएको छ। यसमा चराइदेवमा 7, शिवसागरमा 6 अनि जोरहाटमा 1 व्यक्तिको मृत्यु भएको छ। यसको साथै राज्यमा बाढको कारण मृत्यु हुनेहरूको संख्या बढेर 61 पुगेको छ।
राज्य में बाढ़ से मरने वालों की कुल संख्या बढ़कर 61 हो गई है। प्रमुख नदियां दीखो, दिसंग और धनसरी खतरे के निशान से ऊपर बह रही है। इससे ऊपरी असम में बाढ़ की स्थिति और भी गंभीर हो गई है। प्रभावित क्षेत्रों में राहत और बचाव अभियान जारी है। आपदा मोचन बल, जिला प्रशासन और अन्य एजेंसियां राहत सामग्री उपलब्ध कराने, फंसे हुए लोगों को निकालने और बाढ़ प्रभावित परिवारों को सहायता प्रदान करने में लगी हुई है। अधिकारी स्थिति पर कड़ी नजर रख रहे हैं और प्रभावित जिलों में राहत उपायों को तेज कर दिया गया है। गुवाहाटी से राकेश डोले की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मासित टेलिफोन मार्फत बातचीत गरेर बाढको स्थितिको समीक्षा गर्नुभयो। सोसियल मिडिया पोस्टमा श्री शर्माले भन्नुभयो, प्रधानमन्त्रीले राहत कार्यहरूको प्रगति अनि जमिनी स्तरमा अघि आइरहेको चुनौतीहरूबारे जानकारी लिनुभयो। प्रधानमन्त्रीले राहत, पुनर्वास अनि पुनर्निर्माण कार्यहरूमा केन्द्र सरकारको तर्फबाट सकेसम्म सहायताको आश्वासन दिनुभएको श्री शर्माले जानकारी गराउनुभयो। श्री शर्माले भन्नुभयो, असमका मानिसहरू यस कठिन समयमा प्रधानमन्त्रीद्वारा दिइएको आश्वासन अनि अटुट समर्थनको लागि उहाँप्रति अत्यन्त आभारी छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आषाढी एकादशीको अवसरमा नागरिकहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले यो शुभ दिनले भक्ति र करुणाको शाश्वत सन्देशको प्रतीक भएको बताउनु भएको छ। प्रधानमन्त्रीले भगवान विठ्ठलको आशीर्वादले सबैको जीवनमा खुशी, सद्भाव र समृद्धि ल्याओस् र देशलाई राम्रो समाजतर्फ डोर्याओस् भनी प्रार्थना गर्नुभयो। उहाँले आशा व्यक्त गर्नुभयो, भगवान विठ्ठलले प्रत्येक नागरिकको कल्याण र मर्यादाको लागि अथक परिश्रम गर्ने र सेवा गर्ने सामूहिक संकल्पलाई बलियो बनाउनेछ। गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले पनि आज आषाढी एकादशीको शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले भगवान विठ्ठल र माता रखुमाईले सबैको जीवनमा खुशी, शान्ति, समृद्धि र नयाँ ऊर्जा भरिदिउन् भन्ने आशा व्यक्त गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले पनि यो पवित्र पर्वले नागरिकहरूको जीवनमा खुशी ल्याउने र सबैलाई सेवा, करुणा र धार्मिकताको मार्गमा हिँड्न प्रेरित गर्ने आशा व्यक्त गर्नुभएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले पनि देवशयनी आषाढी एकादशीको अवसरमा जनतालाई शुभकामना व्यक्त गर्नुभएको छ। जम्मू कश्मीरमा भारी वर्षाको कारण लगातार 6 दिनसम्म निरस्त रहेको श्री माता वैष्णोदेवी यात्रा आजबाट पुनः शुरू भएको छ। हाम्रा जम्मू संवाददाताले बताए अनुसार अधिकारीहरूद्वारा मौसमको स्थितिको समीक्षापछि तीर्थयात्रा पुनः शुरू गरिएको छ। यस मार्गलाई तीर्थयात्रीहरूको लागि सुरक्षित घोषित गरिएको छ। यस मार्गमा लगातार वर्षा, पहिरो अनि अचानक बाढी आउने खतराको कारण यात्रालाई निरस्त गरिएको थियो। तीर्थयात्रीहरूलाई आफ्नो यात्राको अवधि श्राइडन बोर्ड अनि सुरक्षा एजेन्सीहरूको निर्देश तथा सुरक्षा परामर्शको पालन गर्ने अनि मौसम सम्बन्धी जानकारीबाट अवगत रहने सल्लाह पनि दिइएको छ। अधिकारीहरूले तीर्थ यात्राको सुरक्षित अनि निर्बाध सञ्चालन सुनिश्चित गर्नको लागि स्थितिमाथि नजर राखिरहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उडिसाको पुरीमा आज साँझ वार्षिक रथ यात्राको भव्य आयोजन हुनेछ। यसमा भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्रालाई स्वर्णिम वस्त्रहरूद्वारा सजाइनेछ। देश विदेशबाट लाखौं श्रद्धालु रथयात्राको अवधि यी तीनै देवदेवताहरूको दिव्य भव्यतालाई हेर्न एकत्रित हुनेछन्।
इस पारंपरिक रस्म के दौरान भाई बहन के रूप में पूजे जाने वाले इन देवी देवताओं को लगभग 208 किलोग्राम पारंपरिक आभूषणों से सजाया जाएगा। ये आभूषण सोने और अन्य कीमती चीजों से बने हैं और देवीय वैभव, समृद्धि और सबके कल्याण का प्रतीक है। इस आयोजन को सुचारू रूप से संपन्न कराने के लिए सुरक्षा के कड़े इंतजाम और तीर्थयात्रियों की सुविधा के लिए व्यापक उपाय किए गए हैं। ये पवित्र नजारा सालाना रथ यात्रा उत्सव के सबसे खास आकर्षणों में से एक है। प्रकाश दास, आकाशवाणी समाचार।
लद्दाखमा 27औं कारगिल विजय दिवसको उपलक्ष्यमा दुई दिवसीय समारोह आज द्रासमा लामोचेन भ्यू पोइन्टमा युद्ध स्मरण कार्यक्रमसित शुरू भएको छ। यस समारोहमा वर्ष 1999 को कारगिल युद्धमा सर्वोच्च बलिदान दिने वीर सैनिकहरूलाई श्रद्धाञ्जली अर्पित गरियो। कारगिल विजय दिवस प्रतिवर्ष 26 जुलाईमा पाकिस्तानमाथि भारतको विजयको उपलक्ष्यमा मनाइने गरिन्छ। यस कार्यक्रममा अपरेसन विजयमाथि एक वृत्तचित्र, वीर सैनिकहरूलाई श्रद्धाञ्जली, शहीदहरूका परिजनहरूसित बातचित अनि युद्धमा भाग लिने पूर्व सैनिकहरूद्वारा स्मृतिहरूको आदान प्रदान सामेल थियो। कार्यक्रममा वरिष्ठ सेना अधिकारी, नागरिक प्रशासन अधिकारी, पूर्व सैनिक, वीर नारी अनि आमन्त्रित अतिथिहरूले भाग लिएका थिए। त्यसपछि आज कारगिल युद्ध स्मारकमा विजय भोज अनि शौर्य सन्ध्याको समारोह जारी रहनेछ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि समर स्मारकमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पित गरेर मुख्य कारगिल विजय दिवस समारोहको नेतृत्व गर्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले आज पूर्व लोकसभा अध्यक्ष सोमनाथ चटर्जीको जयन्तीमा उहाँलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। यस अवसरमा सांसदहरू, पूर्व सांसदहरू अनि अन्य गण्यमान्य व्यक्तिहरूले पनि उहाँलाई श्रद्धाञ्जली दिएका थिए। सोमनाथ चटर्जीको जन्म 25 जुलाई 1929मा असमको तेजपुरमा भएको थियो। पेसाले एक प्रतिष्ठित वकिल रहेका चटर्जीले वर्ष 1968मा सक्रिय राजनीतिमा प्रवेश गर्नुभयो अनि 1971मा पहिलो पल्ट लोकसभाको लागि निर्वाचित हुनुभएको थियो। आफ्नो लामो संसदीय जीवनमा उहाँ लगातार 10 पल्ट लोकसभा सांसद चुनिनुभयो। भारतीय संसदीय व्यवस्थामा उहाँको उत्कृष्ट योगदानको लागि उहाँलाई 1996मा उत्कृष्ट सांसद पुरस्कारद्वारा सम्मानित गरियो। श्री चटर्जी 4 जुन 2004मा सर्वसम्मतिद्वारा 14औं लोकसभा अध्यक्ष चुनिनुभयो अनि 31 मई 2009 सम्ममा यस पदमा रहनु भएको थियो। स्कटल्याण्डमा आयोजित राष्ट्रमण्डल खेलमा भारतको बक्सिङ अभियानको उत्कृष्ट सुरुवात भएको छ। स्टार बक्सर लवलिना बोरगोहेनले महिला 75 किलोग्राम वर्गको सेमिफाइनलमा सीधा प्रवेश पाएपछि उनको काँस्य पदक पक्का भएको छ। भारतका स्क्वास खेलाडी अनाहत सिंहले इतिहास रच्दै विश्व जुनियर स्क्वास च्याम्पियनसिपको महिला सिंगल्स फाइनलमा स्थान पक्का गरेकी छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि साँझ भिडियो कन्फरेन्सको माध्यमद्वारा विकसित भाइब्रेन्ट भिलेज कार्यक्रम 2026 का प्रतिभागीहरूसित बातचीत गर्नुहुनेछ। असममा बाढको स्थिति गम्भीर बनिरहेको छ। 1 लाख भन्दा अधिक मानिसहरूले राहत शिविरहरूमा शरण लिइरहेका छन्। र भारतका स्क्वास खेलाडी अनाहत सिंहले इतिहास विश्व जुनियर स्क्वास च्याम्पियनसिपको महिला सिंगल्स फाइनलमा स्थान पक्का गरेकी छन्। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।